फागुन 21 गते तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अन्य प्रदेश जस्तै कोशी प्रदेशका विभिन्न जिल्लामा हेभीवेट उम्मेद्वारदेखि चर्चित र नयाँ अनुहार चुनावी मैदानमा उत्रिएका छन्। कोशी प्रदेशमा कुल मतदाता संख्या 35,74,310 रहेको छ, जसमा महिला मतदाताको संख्या 17,46,073 रहेको छ भने पुरुष मतदाताको संख्या 18,28,213 रहेको छ। त्यस्तै अन्य मतदाताको संख्या 24 छ। कोशी प्रदेशमा जम्मा उम्मेद्वारको संख्या 505 रहेको छ। झापामा 5वटा निर्वाचन क्षेत्र रहेका छन्। झापा 1मा 15, 2मा 18, 3मा 17, 4मा 16 र 5मा 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये झापा क्षेत्र नम्बर 5 सबैभन्दा बढी चर्चामा छ। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारीले सो क्षेत्रको प्रतिस्पर्धा गरमाएको छ। सोही क्षेत्रमा नेकपाका तर्फबाट रञ्जित तामाङ समेत चुनावी मैदानमा छन्। त्यस्तै झापाकै क्षेत्र नम्बर 2मा एमालेका तर्फबाट पूर्व सभामुख देवराज घिमिरे, रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणा मगर, कंग्रेसकी सरिता प्रसाई र राप्रपाका स्वागत नेपाल लगायतका दल चुनावी मैदानमा छन्। क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको समेत उम्मेदवारीका कारण बढी चासो छ। यस्तै मोरङका 6 निर्वाचन क्षेत्रमा 118 जनाले उम्मेदवारी दिएका छन्। मोरङमा नेपाली कंग्रेसका प्रभावशाली नेताहरू डाक्टर शेखर कोइराला, महामन्त्री गुरुराज घिमिरे, मिनेन्द्र रिजाल र डाक्टर सुनिल शर्मा सहित प्रतिस्पर्धामा छन्। यसअघि एमाले र कंग्रेस बीचमा हुँदै आएको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी पनि थपिँदा चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। नयाँ दलको समेत प्रभाव बढेका कारण मोरङमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सुनसरीका चारै निर्वाचन क्षेत्रमा गरी कुल 110 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सुनसरी क्षेत्र नम्बर 1मा धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्कराज राई सहित प्रतिस्पर्धा हुँदैछ। सुनसरी 4मा नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका जगदीश कुसियत बीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 3मा कंग्रेसका विजय कुमार गच्छेदार र एमालेकी नेत्री भगवती चौधरी लगायत उम्मेद्वार प्रतिस्पर्धामा छन्। सुनसरी समग्रको चुनावी प्रतिस्पर्धाबारे सहकर्मी अर्जुन सुवेदी भन्छन्।
युवा उम्मेद्वारदेखि लिएर पाका उम्मेदवारीमा उठाएका छन्। जस्तो काङ्ग्रेसले पनि केही युवा उम्मेद्वारलाई उठाएको छ, एमाले उठाएको छ भने उसले पुराना उम्मेद्वारहरूलाई पनि निरन्तरता दिएको छ। यस अनुसार 5,80,000 मतदाता भएको सुनसरीको निर्वाचनलाई हेर्ने हो भने चाहिँ यसपटकको चुनावमा चाहिँ मत विभाजन हुने सम्भावना उच्च रहेको छ। थोरै मतान्तरले पनि नतिजा फेरिन सक्ने अवस्था छ र अन्तिम चरणको गठबन्धन, उम्मेद्वारको व्यक्तिगत प्रभाव र चुनावी अभियान निर्णायक हुन सक्छ।
कोशी प्रदेश निर्वाचन कार्यालयका अनुसार उदयपुरका 2 निर्वाचन क्षेत्रमा कुल 31 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसो त कोशी प्रदेशका पहाडी जिल्लामा समेत प्रतिस्पर्धा कमजोर देखिएको छैन। ताप्लेजुङमा 13, पाँचथरमा 15, इलामका 2 निर्वाचन क्षेत्रमा 27, सङ्खुवासभामा 16, तेह्रथुममा 12, भोजपुरमा 12, धनकुटामा 18, सोलुखुम्बुमा 12, खोटाङमा 15 र ओखलढुङ्गामा 16 जनाले उम्मेदवारी दिएका छन्। एउटै मात्र निर्वाचन क्षेत्र रहेको पूर्वी पहाडी जिल्ला धनकुटामा 1,18,425 मतदाता रहेका छन्। 18 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। त्यस्तै एउटै मात्र निर्वाचन क्षेत्र भएको ताप्लेजुङमा एमाले, कंग्रेस, नेकपा, रासोपा, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उम्मेद्वार समेत जितको आधार बनाउने दाउमा रहेका छन्। त्यहाँको चुनावी गतिविधिबारे ताप्लेजुङ सहकर्मी आनन्द गौतमले भने,
एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, संस्कृति पार्टी यी पाँचवटा राजनीतिक दलहरू चाहिँ अलि अगाडि प्रतिस्पर्धामा छन् भन्ने रहेको छ भने अन्य राजनीतिक दलहरूले पनि उम्मेद्वार उठाउनु भएको छ, जसमा चाहिँ धेरैजसो पहिचानवादी नेताहरू हुनुहुन्छ। तर उहाँहरूले पनि पहिचानवादी नेताहरू नै हुँदा पनि उहाँहरूका चाहिँ फरक फरक उम्मेद्वारहरू हुनुहुन्छ, उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। र यसरी ताप्लेजुङ जिल्लाको यो भूगोल ठूलो भएको हुनाले सकेसम्म बिहान एउटा वडामा, दिउँसो अर्को वडामा, बेलुका अर्को वडामा गरेर वडा वडा पुग्ने हिसाबले चाहिँ उहाँहरू यति बेला सदरमुकाम फुङलिङबाट बाहिर निस्किनु भएको छ र अब उहाँहरूले चाहिँ सदरमुकामलाई चाहिँ त्यस पछाडि अन्तिम अन्तिमतिर सदरमुकाम केन्द्रित हुने रणनीति बनाएको देखिन्छ।
त्यस्तै एउटै मात्र निर्वाचन भएको अर्को पूर्वी पहाडी जिल्ला खोटाङमा कंग्रेसका वीरकाजी राई, एमालेका देव विक्रम राई, राप्रपाका दीपक तामाङ, नेकपाका हरिरोका, नेमकिपाका ध्यानप्रसाद ढकाल, जसपा नेपालका सुनिल चामलिङ, रासोपाका रुद्र गिरी, राष्ट्रिय परिवर्तन पार्टीका मिरेश राई, श्रम संस्कृति पार्टीका आर्यन राई लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। त्यस्तै एउटै मात्र निर्वाचन क्षेत्र भएको ओखलढुङ्गामा एमालेकी अस्मिता थापा, कंग्रेसका कुमार लुइटेल, श्रम संस्कृति पार्टीका उद्धव कुमार राई, नेकपा सहित पुराना तथा अन्य नयाँ दलका उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। त्यस्तै सोलुखुम्बुमा 85,515 मतदाता रहेका छन्। एमालेबाट कल्पना राई, कंग्रेसबाट प्रकाश सिंह कार्की, राप्रपाबाट राजेन्द्र बस्नेत, रासोपाबाट ऋषिधन थुलुङ राई, उज्यालो नेपाल पार्टीबाट पेम्बा छिरी शेर्पा, नेकपाबाट असीम राई लगायत चुनावी मैदानमा उत्रिएका छन्। अर्को पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा 16 जना उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा उत्रिएका छन्। कंग्रेसबाट दिपन कुमार श्रेष्ठ, एमालेबाट अर्जुन कुमार कार्की, रासपाबाट मिङमा शेर्पा, नेकपाबाट सरिता थापा, श्रम संस्कृति पार्टीबाट उमा कुमारी राई लगायतले प्रतिस्पर्धा गर्दैछन्। त्यहाँको चुनावी अवस्थाबारे सङ्खुवासभा सहकर्मी दिपेन्द्र साक्य भन्छन्।
दलहरू चाहिँ अब जुन उम्मेद्वारहरू हुन्छ उहाँहरू लागिराख्नु भएको अवस्था छ, गाउँघर गइराख्नु भएको छ, घर दैलो अभियान गरिराख्नु भएको छ र विशेष गरी नेपाली कङ्ग्रेस र एमाले घर दैलो अभियान सँगसँगै अहिले चाहिँ पार्टीको चाहिँ वडा कमिटीसम्म पुगेर वडा कमिटीसम्मको बैठक राखेर चाहिँ त्यहाँबाट कसरी परिचालित हुने, आफूहरू कसरी जनताको मत जित्न सकिन्छ, मन जितेर चाहिँ मत ल्याउन सकिन्छ भन्ने विषयमै उहाँहरू चाहिँ लागिराख्नु भएको अवस्था छ। र समग्र चुनावलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धा हुने देखिएको छ र त्यसमा नेपाली कम्युनिस्ट पार्टीले पनि कमजोर छैन है भनिरहेको चाहिँ अवस्था छ।
त्यस्तै कोशी प्रदेशकै अर्को पहाडी जिल्ला तेह्रथुम एकमात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। तेह्रथुममा पनि पुराना शक्ति र वैकल्पिक शक्तिको एकैसाथ परीक्षण हुँदैछ। यसपटक तेह्रथुममा 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै कोशी प्रदेशकै अर्को पूर्वी पहाडी जिल्ला पाँचथरमा निर्वाचन केन्द्रित चहल पहल बढेको छ। विगतमा स्थापित भएका प्रमुख दलदेखि नयाँ दलहरू समेत चुनाव केन्द्रित बनेका छन्। त्यहाँको चुनावी गतिविधिबारे सहकर्मी लक्ष्मी गौतम भन्छन्।
अहिले हिजोका मतदाताहरू सम्बन्धित दलमै छन्, तत्त दलमै छन् भन्ने अवस्था चाहिँ छैन। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी श्रम संस्कृति पार्टी र राष्ट्रिय परिवर्तन पार्टी गरी तीनवटा दलहरूले पाँचथर जिल्लामा संगठन विस्तार गर्ने, चुनावी रणनीतिहरू बनाउने र मतदाताहरूलाई भेटघाट गर्ने क्रम बढेको छ। यी तीनवटा दल मुख्य रूपमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको शक्ति सन्तुलनका लागि यी तीनवटा दलले निकै भूमिका खेल्न सक्ने देखिन्छ। यसपटकको निर्वाचन निकै रोचक हुने देखिन्छ। पुराना दललाई नयाँ दलले राम्रैसँग चेक आउट गरिराखेको अवस्था देख्न सकिन्छ।
दुईवटा निर्वाचन क्षेत्र रहेको इलाममा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 27 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। त्यस्तै एउटै निर्वाचन क्षेत्र रहेको भोजपुरमा एमालेबाट शेरधन राई, कंग्रेसबाट बालकृष्ण थापा, त्यस्तै नेकपाबाट अजम्बर राई, राप्रपाबाट जनक नेपाल, रासोपाबाट रमेश प्रसाद ओझा लगायत उम्मेद्वार छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।